हामी तयारी गर्नेछौँ र यो तयारीमा नेपाली नागरिकहरूले जो संसारभरि विश्वभरि छरिएर बस्नु भएको छ, तपाईको साथ सहयोग र समर्थनको अब यो देशमा हामीलाई अत्यन्त जरुरी छ। हामी युवाहरूलाई लिएर अब यी पुराना पार्टीहरूलाई हामी किनारा लगाउन चाहन्छौँ। यी पुराना पार्टी पुराना दललाई हामीले किनारा लगाएर वास्तवमै युवा शक्तिलाई हामीले सत्तामा पुर्याउन सक्यौँ र सिंहदरबारमा त्यो शक्ति स्थापित गर्न सक्यौँ भने हामीले चाहेको परिवर्तन हामी चाँडोभन्दा चाँडो गर्न सक्छौँ। यो कुरामा विश्वास रहनु नेपाली नागरिकहरूलाई म अनुरोध पनि गर्छु। र अब तपाईहरूले थोरै बचत गर्ने बेला पनि आएको छ। अब हामी जुन नवनिर्माण सेना बनाउँदैछौँ, हाम्रो प्लानिङ के छ भने हामी भोलि 2 वर्ष पछाडि 3 वर्ष पछाडि अब चुनाव निर्वाचन नगरी खैरियत छैन। यदि निर्वाचन नगरेको खण्डमा यो देश विघटनको सङ्घारमा पुग्नेछ, यो देशमाथि एउटा ठुलो घात हुन सक्ने सम्भावना पनि छ। त्यसकारण हामी शक्तिमा रहन जरुरी छ, यो देशको सेना शक्तिशाली बन्न जरुरी छ, हामीसँग अत्याधुनिक हतियार हात हतियारहरू पनि जरुरी छ, यो देशलाई जरुरी छ। त्यसकारण अब हामीले सबैतिरबाट सोच्नुपर्छ, सङ्कीर्ण सोच फ्याँक्नुपर्छ। अब हामी कुनै पार्टीको भन्दा पनि हामी यो देशको हुनको लागि हामी एक ढिक्का भएर एउटा आवाज बुलन्द गर्न सक्नुपर्छ र त्यसको लागि एउटा विशाल आकाश जस्तो विचारधारा लिएर अहिले सचेत नेपाली आएको छ। यसको सर्वपहिचानवाद यो देशका दलित, यो देशका मधेसीहरू, यो देशका जनजातिहरू र आर्यन बाहुन जुन हामी क्षेत्री बाहुन आर्यनहरू छौँ, हामी सबैलाई एक किसिमले जोड्ने किसिमको यो विचारधारा हामीले लिएर आएका छौँ। यो विचारधाराले देश जोड्नेछ, यो विश्वास हामीलाई छ। र भोलि हाम्रो के पनि गराउन सक्ने अवस्था छ भने जुन इन्डियाले उसले भनेको जस्तो भएन भने तराईमा 22 जिल्लाहरूलाई बेग्लै राज्यको माग उठाउने, त्यहाँ एउटा विद्रोहको अवस्था सिर्जना गर्ने, यता लिम्बुवान भनेर उठाउने, किनभने उसले बाबुरामहरूलाई लगि नै रहेको छ। यी सबै कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ भने अहिले त अब सुदूर पश्चिमलाई इन्डियामा मिलाउनुपर्छ भन्ने जस्ता आवाजहरू पनि हामी देखिरहेका छौँ, सुनिरहेका छौँ। यस्ता मानिसहरू, राष्ट्रघाती मानिसहरू बग्रेल्ती भइरहेको बेला अब एउटा राष्ट्रवादी शक्ति, सचेत नेपाली जस्तो राष्ट्रवादी शक्ति जसले अब नवनिर्माण सेना निर्माण गर्न गइरहेको छ, यो नवनिर्माण सेनाले देशको निर्माण पनि गर्छ र यो देशलाई जोड्छ पनि, देशलाई बचाउँछ पनि। यसको लागि अब हामी जोडिनु आजको लागि अति नै आवश्यक बनेर गएको छ। अब केही यस्ता कुराहरू हुन सक्छन् जुन कुराहरू हामी पहिल्यै ठिक ढङ्गले अगाडि बढ्न जरुरी छ। आउँदा दिनहरूमा हामी जोडिँदै जानुपर्छ र संसारभरिबाट तपाईँ हेरिरहनु भएको छ, हाम्रा कुराहरू सुनिरहनु भएको छ, देशको परिस्थितिको बारेमा बुझिराख्नु भएको छ। अब अलिकता संवेदनशील बनौँ। कुनै पनि पुराना वाद, राजा महाराजा, नेता र पुराना विचारहरूबाट अब यो देश जोडिनेवाला छैन। त्यसकारण युवालाई सत्ता र शक्तिमा पुर्याउनको लागि हामी सबै एकजुट भएर सचेत नेपालीमा जोड्यौँ। संसारभरिका युवाहरूलाई मेरो अनुरोध छ, मेरो बिन्ती छ, अब यो देश तपाईँले बचाउने हो। कोही विदेशी शक्तिले यो देशका यी तपाईँले हेरिहाल्नुभयो, हामीले हेरिहाल्यौँ, यी पार्टीहरूबाट यो देश बन्नेवाला छैन। अब चुनाव भइहाल्यो भने पनि हामीले ठिक ढङ्गले अहिले हामीलाई परिचालन गरेनौँ, युवाहरू परिचालित भएनौँ भने अब कसमा सत्ता जाला? त्यही काङ्ग्रेसमा। यिनीहरू त फुटेकाहरूले नजित्लान्, तर काङ्ग्रेसमा सत्ता गयो भने के हुन्छ भन्दा तिनै भ्रष्ट मानिसहरू, हिजोका तिनै कुख्यात भ्रष्टहरू फेरि सत्तामा पुग्नेछन्। तिनै कल कारखाना बेचुवाहरू जसले यो देशको कल कारखाना सबै बेचे अनि रामशरण महत जस्ताहरू जो यो देशको सेना विघटन गर्छु भनिरहेका छन्, तिनै मानिसहरू सत्तामा पुग्नेछन्। तिनीहरूले यो देशको सेना पनि विघटन गर्नेछन्, यो देशका कल कारखानाहरू झन् अझ जर्जर बनाउनेछन्, खुल्ने अवस्था सिर्जना हुन दिने छैनन्, किनभने उनीहरू यसलाई बेचेरै अगाडि बढिरहेका थिए र यही कारणले उनीहरूले यो देशको उद्योग धन्दाहरू बेचिदिएको कारणले आज लाखौँ मानिसहरू, 85 लाख मानिसहरू विदेशमा बस्नु परेको छ। यो कुरा बुझ्न जरुरी छ। त्यसकारण सत्ता अब सिफ्ट भएर तपाईँ कम्युनिस्टबाट अब काङ्ग्रेसमा जाने अवस्थालाई हामीले कुनै पनि शर्तमा रोक्नुपर्छ। यो रोक्नको लागि हामीले एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ र यो नयाँ शक्ति भनेको अब सचेत नेपाली हो। सचेत नेपालीको यो शक्तिले मात्र यो देशलाई बचाउन सक्छ। युवाहरू जोडिनुहोस्, जोड्यौँ र हामी मिलेर सहकार्य गरौँ र अगाडि बढौँ। हामीले भनेको जस्तो, हामीले सोचेको जस्तो देश बनाउन सक्छौँ। आशा मार्न जरुरी छैन।
एउटा कुरा म यहाँहरूलाई अझै पनि रिक्वेस्ट गर्छु, तपाईसँग केही पनि छैन तर तपाईसँग केवल आशा छ भने त्यही आशाले तपाईँले एक दिन उत्पादन गर्न सक्नुहुन्छ, एक दिन प्रगति गर्न सक्नुहुन्छ। लाखौँ मानिसहरू एकातिर हुन सक्छन्, तपाईँ एक्लो उभिनु भएको छ तर साहसका साथ आशाका साथ उभिनु भएको छ भने तपाईँ बहुमतमा हुनुहुन्छ। त्यसकारण आज सचेत नेपाली सानो छ भनेर हामी आत्मविश्वास गुमाउनेवाला छैनौँ, हामी आशा मार्नेवाला छैनौँ, हामी साहस कमजोर पार्नेवाला छैनौँ। त्यसकारण यिनीहरू धेरै हुन सक्छन्, यिनीहरू जतिसुकै धेरै भए पनि, सङ्ख्यात्मक रूपमा धेरै भए पनि हामी आफूलाई इमान्दार भएको कारणले, हामी आफू साहसी र आत्मविश्वासी भएको कारणले हामी आफू बहुमतमा छौँ भन्ने मानिरहेका छौँ। अब यसलाई, यो विश्वासलाई आधार मानेर हामी अगाडि बढौँ। हामी सत्यको पक्षमा छौँ। त्यसकारण यो सत्यले देश जोड्नुपर्छ। अब युवा शक्तिले देश जोड्नुपर्छ। हामी युवाहरू, देशभरिका युवाहरू एक ढिक्का भयौँ भने यो देशलाई कसैले हल्लाउन सक्ने छैन। यो देश हामीले चाहेको जस्तो देश बनाउन सक्छौँ। हामी यिनीहरूले गरेको विकास, यिनीहरूले गरेका जुन विकास कार्यहरू छन्, 70 वर्षमा यिनीहरूले के के गरेका छन् त्यो हामी 7 वर्षमा गरेर देखाउन सक्छौँ। यो गर्नको लागि अब युवाहरू जोडिन जरुरी। एकजना पुण्य प्रसाई मात्र बोलेर हुँदैन, एकजना पुण्य प्रसाई मात्र मैदानमा निस्किएर हुने होइन, हामी जोडिनुपर्छ। जसरी भगवान कृष्णले आफ्ना गाउँलेहरूलाई, आफ्ना जनताहरूलाई बचाउनको लागि गोवर्धन पहाड तल लानुभएको थियो र उहाँले सबैलाई कान्छी औँलाले पहाड उठाउनको लागि, त्यो झुरी बतासबाट बच्नको लागि, पानीबाट बच्नको लागि, वर्षाबाट बच्नको लागि कान्छी औँलोले आफ्नो कान्छी औँलो पनि लगाउनु भएको थियो र सबैलाई कान्छी औँलो लगाउनको लागि भन्नुभएको थियो। र हेर्दाखेरि लाग्यो कृष्णजीले एक्लै कान्छी औँलाले यत्रो गोवर्धन पहाड उठाउनु भयो, तर वास्तवमा सबैले, हजारौँ मानिसहरूले, लाखौँ मानिसहरूले कान्छी औँलाले आँट दियो भने पहाड पनि उठ्न सक्छ भन्ने कुराको उदाहरण यो कुराले बताउने भएको कारणले हामी सबैले धेरै कुनै ठुलो काम गर्नु पर्दैन। हामी सबैले साना साना आफ्ना आफ्ना साना कदमहरू चालौँ यो देशको लागि र हामी अलिकता सहयोग गरौँ, अलिकता हामी सत्कर्म गरौँ, हामी यो देश बनाउन सक्छौँ। एकैजनाले मात्र गर्न खोजेर हुँदैन, हामी सबै जोडिनुपर्छ। सङ्गठन र सङ्गठित शक्तिले यो देशलाई बनाउन सकिन्छ। हाम्रो कलेक्टिभ माइन्ड नै हामीले अब अलिकति बदल्नु परेको छ। गर्न सकिन्छ, हुन सक्छ भन्ने आत्मविश्वास सिर्जना गरेर हामी यो देश बनाउन सक्छौँ। विश्वास गरौँ, आफूलाई विश्वास गरौँ। जसले विश्वास गर्छ, जसले आफूलाई विश्वास गर्छ त्यसैले हो संसार जित्ने, त्यसैले हो संसारमा परिवर्तन ल्याउने। र परिवर्तन ल्याउनको लागि तपाईसँग साहस हुन जरुरी छ, तपाईसँग आत्मविश्वास र आशा हुन जरुरी छ। आशा मार्नुपर्ने कुनै पनि जरुरी छैन। हवस् त, धन्यवाद, नमस्कार।
नेपाली सेनालाई शक्तिशाली बनाऊ। इन्डियन सेना कालापानी छोड, इन्डियन सेना कालापानी छोड। Go back Indian Army, go back Indian Army. Nepali सेनालाई शक्तिशाली बनाऊ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद। नेपाली सेनालाई शक्तिशाली।